1900को सुरुमा एउटा सानो गाउँ भएको उत्तरी भारतमा तपाईले यात्रा गर्नुभएको होला भन्ने म अनुमान गर्छु, जहाँ आज आएर टाउकोमा फेटा बेरेको एकजना अल्गो मानिस नै सबैको ध्यानको केन्द्र बनेका छन्। तपाईको अघि देखा परेको एउटा अति हृदयविदारक दृश्यलाई अहिले तपाई हेर्दै हुनुहुन्छ। त्यो मानिसको नाम साधु सुन्दर सिंह हो। जसै तपाईले यो नाटकमा बाँकी चरित्रको अदृश्य भाग हेर्नुहुन्छ, ती मानिसले एउटा लामो यात्रा गर्नै लागेको देख्नुहुन्छ। अरू मानिसहरू जो तिनका मित्रहरू भएर देखा पर्छन्, तिनीहरू रुँदैछन् र तिनलाई नजाने आग्रह गर्दैछन्। तर साधुको हृदय तिनीहरूको प्रेमले छोएको भए तापनि तिनले जाने नै निश्चय गरेको कुरा तपाईले तिनको अनुहारमा देख्न सक्नुहुन्छ। तिनी तिब्बत जानलाई मनाही गरेको भूमितिर जाँदैछन्, जहाँ खराब प्रधानताहरू र बुद्ध भक्त धर्मको शक्तिले मानिसहरूलाई कैद गरेर राखेको छ। यो तिनले तिब्बतको निम्ति गरेको दोस्रो वा तेस्रो यात्रा हो। तिनले सामना गर्नुपर्ने खतराको बारेमा तिनी जान्दछन् र त्यो कुरा तिनका मित्रहरू र सहकर्मीहरूले पनि जान्दछन्। तिनले निरन्तर रोएर भन्छन्, कृपा गरेर हामीलाई नछाड्नुहोस्। तर साधुले तिनीहरूलाई भन्दछन्, म तिब्बत जानै पर्छ। यो दृश्यमा पर्दा लाग्छ र त्यसपछि अर्को दृश्य सुरु हुन्छ। साधु तिब्बतमा आइपुगेका छन् र खुल्लम खुल्ला सुसमाचार प्रचार गर्दैछन्। तर तिनलाई लामाहरू अथवा बुद्ध धर्मका पुजारीहरूले पक्रेका छन्। तिनीहरूको अस्तित्वकै निम्ति उनी एउटा खतरा साबित भएका छन्। त्यसैले तिनीहरूले त्यही अनुसार काम गर्छन्। साधु सुन्दर सिंहलाई मृत्युको खाडलमा फ्याँकियो। त्यो एउटा यस्तो ठाउँ थियो जहाँबाट कहिले कोही पनि बाँच्न सकेको थिएन। खाडलको मुखमा तालाबन्दी गर्ने कुरो तिनले सुन्दछन् र लामाहरूको प्रमुखसित मात्र चाबी छ भनेर तिनलाई थाहा छ। तिनका आँखाहरू अन्ध्यारो हुन्छन्, चिसो पलमा सर्पहरू बटारिएका छन्, तिनको वरिपरि मुसाहरू दगुर्दैछन्। त्यहाँ तिनीभन्दा पहिले खसालिएका अरू मानिसहरूका खप्परहरू र हड्डीहरू छन्। जसै साधु आफ्नो भाँचिएको हात लिएर फोहोरको बीचमा छन्, तिनले यसो गरेर प्रार्थना गर्छन्, हे प्रभु, म साह्रै कृतज्ञ छु, किनभने तपाईँले मलाई तपाईँको नाउँको खातिर दुःख भोग्ने मौका दिनुभएको छ। जसै रात छिपिँदै र अन्ध्यारो हुँदैछ, तिनले यही प्रार्थनालाई लगातार दोहोऱ्याइरहन्छन्। अकस्मात खाडलको द्वार खुल्दछ र एउटा डोरी तल झारिन्छ। केही क्षण अचम्ममा परेपछि साधुजीले डोरी समाउँछ र तिनी त्यो फोहोरले भरिएको चिहानबाट बाहिर तानिन्छन्। जब तिनी खाडलको मुखमा पुग्छन्, त्यहाँ कोही पनि हुँदैन। अर्को दृश्यमा साधुले फेरि पनि केही गाउँका बाटाहरूमा प्रचार गर्दै हिँडेको कुरा हामी देख्दछौँ। लामाहरू पूर्ण रूपले छक्क परेका छन्, किनभने मृत्युको खाडलको साँचो मुख्य लामासित मात्र छ भनेर तिनीहरूलाई थाहा छ। अहिलेलाई नाटकमा पर्दा लाग्न दिउँ र त्यो मानिसको जीवनलाई नजिकबाट हेऱ्यौँ। साधु सुन्दर सिंहले जीवनमा तीव्र सतावट र कठिनाइहरू सहनु परेको थियो भन्ने कुरा प्रष्ट छ। अन्तमा तिनले तिब्बतमा सुसमाचार प्रचार गर्नको निम्ति आफ्नो जीवन समर्पण गरे। यद्यपि तिनको जीवनको यो वास्तविकता घटनाले दर्शाए झैँ तिनका परिस्थितिहरूबाट हामी माथि उठ्नलाई कुनै कुराले सहायता गर्यो। तिनले पाएको बल तिनको आफ्नै बल थिएन, प्रभुको थियो। यसैले तिनलाई जुनसुकै सम्पूर्ण कठिनाइहरूलाई सहन र त्यसमा आनन्द गर्न सक्षम बनायो, किनभने प्रभुको सेवा गर्नु र प्रभुको निम्ति दुःख भोग्नु एउटा फाइदा हो भनेर तिनले सोचे। हामीहरू धेरैजनाले खोजिराखेको मूलभूत कुरा साधु सुन्दर सिंहसित थियो।
तिनले कठोर परिस्थितिहरूको सामना गर्नु परेको भए तापनि प्रभुसितको तिनको हिँडाइमा कसरी स्थिर रहने तिनले जान्न सके।